राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रका विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिलाई विभूषण प्रदान। जनविरोधी स्वार्थी समूहले फैलाउने अफवाहबाट बच्नका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। तालमेलको संस्कृतिले कसैलाई पनि राम्रो नगर्ने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। मधेस सरकारले अध्यादेश ल्याएर प्रहरी भर्ना गर्ने। एमालेका धेरै इमान्दार नेताहरू नेतृत्वको बन्दी भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। विप्लव समूहका नेता ओली र बास्तोलाले गरे प्रचण्डसँग भेटवार्ता। विभाजित भएर चुनावमा जाने छुट कसैलाई नभएको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। रूपन्देहीको तिलोत्तमामा एक महिलाको शंकास्पद मृत्यु। नयाँ वर्ष मनाउन म्याग्दी र मुस्ताङका पर्यटकीय क्षेत्रहरूमा दर्शनार्थीको भिडभाड। बाह्रमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 13 जना घाइते। चलचित्र ए मेरो हजुर 4 रिलिज, बिहानैबाट हलमा दर्शकहरूको चाप। मुकुन र मेनुकाको गणपतिको फर्स्ट लुक सार्वजनिक। भारतको आसाममा विषालु च्याउ खाँदा 13 जनाको ज्यान गयो, 35 जना बिरामी। र अमेरिकाद्वारा युक्रेनलाई थप 80 करोड डलर सहयोगको घोषणा। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौं। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रका विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरूलाई विभूषण प्रदान शीर्षकमा रहेको यो जानकारीबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रका विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरूलाई विभिन्न मान पदवी एवं विभूषण प्रदान गर्नुभएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित सुशोभन समारोहमा उहाँले सम्मान स्वरूप विभूषण एवं मान पदवी प्रदान गर्नुभएको हो। सरकारले ख्यातिप्राप्त व्यक्तिहरूलाई सम्मान स्वरूप संविधान दिवस 2078 राष्ट्रिय दिवसका दिन उक्त मान पदवी एवं विभूषणको घोषणा गरेको थियो। समारोहमा पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति कृष्णप्रसाद भट्टराईलाई मरणोपरान्त नेपाल रत्न, मन्त्री परिषद पूर्व अध्यक्ष सुवर्ण शमशेर राणालाई पनि मरणोपरान्त राष्ट्र गौरव प्रदान गरिएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्रिय गौरव प्रदान गरिएको छ। तुलसीलाल अमात्य, मंगलादेवी सिंह, दुर्गानन्द झा, नारायण गोपाल गुरुआचार्यलाई मरणोपरान्त तथा चोलेन्द्र शमशेर जबरा र मोहनचन्द्र अधिकारीलाई महाउज्जवल राष्ट्रदीप विभूषित घोषणा गरिएको छ। गृह मन्त्रालयको विभूषण शाखाका प्रमुख रमा आचार्यका अनुसार सुप्रसिद्ध प्रबल जनसेवा श्री राजनीतिज्ञ प्रदीप नेपाल, मरणोपरान्त पुष्टबहादुर बोगटी र मार्शल जुलुम शाक्यलाई र उज्जवल कीर्तिमय राष्ट्रदीप विशम्बर प्रसाद श्रेष्ठलाई प्रदान गरिएको छ। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनविरोधी स्वार्थी समूहले फैलाउने अफवाहबाट सचेत रहन आग्रह गर्नुभएको छ। नयाँ वर्षको शुभकामना सन्देश दिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। नयाँ वर्षको यस अवसरमा म जनविरोधी र राष्ट्रहित विपरीत चल्ने स्वार्थी समूहले फैलाउने भ्रामक अफवाह र गलत सूचनाप्रति सबैलाई सचेत हुन आग्रह गर्छु। विश्वासमूलक निर्णयको प्राथमिकताबाट विमुख व्यक्ति र समूहको निहित स्वार्थद्वारा सृजना गरिएका अवरोधलाई छिचोल्न, राजनैतिक स्थिरता कायम गर्न र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न हाम्रो गन्तव्यमा आम देशवासी दिदीबहिनी दाजुभाइहरू हामीलाई सहयोग गर्नुहुनेछ, उहाँले लेख्नु भएको छ। यसका साथै अघिल्लो वर्ष राजनैतिक स्थितिको दृष्टिकोणबाट सुखद नरहेको पनि उहाँले बताउनु भएको छ। शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ, केही अविच्छान्वित शक्तिका प्रतिगामी उद्देश्य र केही राजनैतिक व्यक्तिहरूको जङ्गली आकांक्षा, कुण्ठा र ईर्ष्याका कारण केही वर्षदेखि सुरु भएको हाम्रो विकास र समृद्धतर्फको यात्रामा गम्भीर अवरोध उत्पन्न भएको छ, उहाँले लेख्नु भएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले दलबीच अहिले अभ्यासमा रहेको तालमेल संस्कृतिले नेपालको लोकतन्त्रलाई कमजोर बनाउने बताउनु भएको छ। नयाँ वर्षका अवसरमा महामन्त्री थापाले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै स्थानीय चुनावको सम्मुखमा स्थानीय मुद्दा र गतिविधिमाथि बहस हुनुपर्नेमा त्योभन्दा धेरै गठबन्धनको बारेमा बहस भएको दुखेसो व्यक्त गर्नुभयो। अहिले हामी स्थानीय चुनावमा होमिएका छौँ। जनता बलियो हुने, राजनैतिक दल कमजोर हुने बेला हो। त्यसैले यो लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण चरण हो। उहाँले भन्नुभयो, राजनैतिक व्यवस्थामा दलहरूबीच गठबन्धन नै नहुने भन्ने होइन, तर हामीले जुन खालको तालमेलको राजनैतिक संस्कृतितर्फ जाँदैछौँ यसले नेपालको लोकतन्त्रको स्वास्थ्यलाई राम्रो गर्दैन। यसले हाम्रो पार्टीलाई मात्र होइन, कसैलाई पनि राम्रो गर्दैन। उहाँले चुनावमा कसले धेरै दलसँग गठबन्धन गर्ने भन्दा पनि विचारको प्रतिस्पर्धा हुनु आवश्यक रहेको बताउनुभयो। स्थानीय निर्वाचनमा हामी आफ्नो बारेमा चर्चा गर्नुपर्ने हो। हाम्रो ठाउँ कसरी राम्रो बनाउने भनेर चर्चा, छलफल, बहस गर्नुपर्ने हो। विचारको प्रतिस्पर्धा हुनुपर्ने हो, उहाँले भन्नुभयो। तर अनौठो र अमिलो महसुस भइरहेको छ कि स्थानीय चुनावमा गाउँ गाउँमा मुद्दाहरूभन्दा पनि गठबन्धनको विषयमा चर्चा पाएको छ, उहाँले भन्नुभयो। मध्य प्रदेशका आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाहले वैशाख 30 गतेसम्म संघीय प्रहरी ऐन ल्याएर प्रहरी समायोजन गर्न संघीय सरकारलाई अल्टिमेटम दिनुभएको छ। बिहिबार जनकपुर धाममा पत्रकार सम्मेलनको आयोजना गरी मन्त्री शाहले संघ सरकारले प्रहरी समायोजन नगरे आफूहरूले अध्यादेश ल्याएर भर्ना प्रक्रिया अगाडि बढाउने जानकारी गराउनु भएको हो। मन्त्री शाहले पत्रकार सम्मेलनमा बोल्दै मधेस सरकारले तिनै तहको सरकारको सम्बन्ध सुमधुर होस्, संविधानले दिएको अधिकार सुनिश्चित होस् भन्ने अपेक्षा राखेको बताउनुभयो। 30 वैशाखसम्म समायोजन नगरे अध्यादेश मार्फत ल्याएर भर्ना प्रक्रिया अगाडि बढाउँछौँ, मन्त्री शाहले भन्नुभयो। संघीय सरकारले अविलम्ब समायोजनको प्रक्रिया अगाडि बढाउने विश्वास राखेको छु, तर अहिलेसम्म संघीय सरकार अनिच्छुक देखिएको छ, उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले भित्र धेरै नेता इमान्दार रहेको तर नेतृत्वको बन्दी भएको बताउनु भएको छ। बिहिबार आफ्नै निवास खुमलटारमा आयोजित माओवादी ध्रुवीकरण एवं एकता कार्यक्रममा उहाँले एमाले भित्रको इमान्दार नेता कार्यकर्ताहरूको नेतृत्व पनि आफूले गर्ने जिकिर गर्नुभयो। एमालेका सबै खराब छन् भन्ने पनि सोच्नु हुँदैन, प्रचण्डले भन्नुभयो। एमाले भित्र 3 वर्ष हेर्यौ नि हामीले को को कस्ता रहेछन् भन्ने, त्यहाँ पनि 80% भन्दा बढी इमान्दार कम्युनिस्ट नै, तर त्यहाँ नेतृत्वले यति धेरै भ्रम दिएर राखेको, बन्दी बनाएर राखेको जस्तो मलाई लाग्छ। उहाँले थप्नुभयो, प्रतिक्रियावादी प्रतिगमनकारी प्रवृत्तिको नेतृत्वका बन्दी भएका छन्। हामीले तिनलाई मुक्त गर्नु छ, हामीले तिनलाई पनि मुक्त गर्नु छ र तिनको नेतृत्वलाई पनि मुक्त गर्नु छ। त्यो सोचाइ नराखिकन क्रान्ति अगाडि बढ्दैन, उहाँको भनाइ छ। प्रचण्डले एमालेसँग एकीकरण गर्दा 60% भाग आफूहरूले पाएको भए पार्टी नफुट्ने समेत दावी गर्नुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी नेकपाका दुई नेताहरूले बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। नेकपाको सचिवालय सदस्यद्वय हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोलाले बिहिबार बिहान खुमलटारमा गएर प्रचण्डसँग भेट गर्नुभएको हो। चुनावको पक्षमा रहेको विप्लव र खड्गबहादुर विश्वकर्माले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेको भोलिपल्ट उनीहरू प्रचण्डलाई भेट्न लाग्नु भएको हो। नयाँ वर्ष 2079 को शुभकामना सहित हाम्रा बन्दीहरू रिहाईका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग छलफल भेटबारे नेता बास्तोलाले फेसबुकमा लेख्नु भएको छ। लामो समयदेखि बिरामी रहनुभएकी प्रचण्ड पत्नी सीता दाहालसँग पनि भेटी सुस्वास्थ्यको कामना। ओली र बास्तोला दुवै स्थानीय तहको चुनावमा जान नहुने पक्षमा छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्रदेखि गाउँसम्म विभाजित भएर चुनावमा जाने छुट कसैलाई नभएको बताउनु भएको छ। नयाँ वर्षको शुभकामना सन्देश दिँदै उहाँले नयाँ वर्षको स्वागत गर्दा कांग्रेसलाई तिनै तहको निर्वाचनमा विजय गराउने र नागरिकहरूको मुहारमा खुसी ल्याउनमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले विरोधीहरू बलिया र संगठित रहेको भन्दै कांग्रेस पनि विभाजन हुन नहुने बताउनुभयो। केन्द्रदेखि गाउँसम्म अब विभाजित भएर चुनावमा जाने हामी कसैलाई पनि छुट छैन। हाम्रा विरोधीहरू बलिया छन् र संगठित पनि, तसर्थ हामी एक भएर जाउँ भन्ने सन्देश हाम्रो निर्वाचन वर्षको पहिलो नारा हुनुपर्छ, उहाँले भन्नुभयो। मतभेद र मनभेदका विषय पार्टीभित्र छलफल, बहस र छिनोफानो गर्दै जानुपर्ने भन्दै उहाँले पार्टीभित्र भएका अन्यायपूर्ण निर्णय, काखा र पाखाको प्रवृत्ति विरुद्ध पनि सङ्घर्ष भने गरिरहने बताउनुभयो।
रूपन्देहीको तिलोत्तमामा एक महिलाको शंकास्पद मृत्यु भएको छ। तिलोत्तमा नगरपालिका 2 जानकी नगरकी 29 वर्षीय अमृता टण्डनको आफ्नै घरमा मृत्यु भएको हो। बुधबार राति जानकी नगरमै माइती घरमा रहेकी अमृतालाई श्रीमान प्रेम टण्डनले पटक पटक फोन गरेर घरमा बोलाएको एक घण्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षको दावी छ। अमृतालाई परिवारकै सदस्यले हत्या गरेर छिमेक र प्रहरी कसैलाई खबर नगरी विष सेवन गरेको बहाना बनाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल पुर्याएको माइती पक्षको आरोप छ। अस्पताल पुर्याउँदा चिकित्सकले अमृताको पहिले मृत्यु भइसकेको जानकारी गराएकाले उक्त घटना हत्या नै भएको मृतककी आमा सावित्रा खत्रीको भनाइ छ। राति 8:30 बजेसम्म छोरी माइतमै थिए। ज्वाइँले 3 पटकसम्म फोन गरेर घर आउने भए आऊ, नभए छोरालाई जे पनि हुन सक्छ भनेपछि घर गएकी हो। सावित्राले भनिन्, घर गएपछि 9:30 बजे मलाई बचाऊ भन्दै दाईलाई म्यासेज गरेकी रहेछन्। 10 नबज्दै मृत्युको खबर आयो। छोरीलाई घरमा सासू ससुरा श्रीमानले धेरै पहिलादेखि नै गाली गलौज गर्ने र यातना दिँदै आएको सावित्राले बताइन्। अमृताको 7 वर्ष अगाडि प्रेम विवाह भएको थियो। पटक पटक यातना पाएपछि गत भदौमा वडा कार्यालयमा निवेदन दिएपछि आइन्दा मिलेर बस्ने भनेर सहमति भएको थियो। मृतकका 5 वर्षीय छोरा छन्। नयाँ वर्ष 2079 को पहिलो दिन म्याग्दी र मुस्ताङका पर्यटकीय तथा धार्मिक स्थानहरूमा आन्तरिक तथा बाह्य पर्यटक र भक्तजनको भिड लागेको छ। नयाँ वर्ष मनाउनका लागि देशका विभिन्न ठाउँबाट आन्तरिक पर्यटकहरू म्याग्दीको घोडेपानी, पुनहिल, तातोपानी र मुस्ताङको मुक्तिनाथ, जोमसोम, कागबेनी लगायतका क्षेत्रमा पुगेका छन्। मन्दिर र देवालयको दर्शन गर्न तथा काली गण्डकीमा स्नान गर्न चाहनेको पनि घुइँचो लागेको छ। नयाँ वर्षको सुरुवातसँगै म्याग्दीका पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकहरूले खचाखच भरिन थालेका छन् भने मन्दिर, देवालय र शक्तिपीठमा भक्तजनको घुइँचो लाग्न थालेको छ। पाहुनाका कारण म्याग्दीको सदरमुकाम बेनी बजारमा होटल खचाखच भरिएका छन् भने सडकमा सार्वजनिक र निजी यातायातका साधनहरू बिहानैबाट बाक्लो रूपमा गुडेको बेनीको प्रवेश नाका कालीपुर स्थित ट्राफिक प्रहरीले जनाएको छ। बुधबार रातिसम्म बेनीमा भित्रिएका 2000 भन्दा बढी आन्तरिक र बाह्य पर्यटकहरू आज बिहानै मुस्ताङको मुक्तिनाथ र म्याग्दीका पर्यटकीय स्थलहरू टोटके, बुरुङ तातोपानी, रूप्से झरना लगायतका क्षेत्रमा लागेको जनाइएको छ। यसैगरी नयाँ वर्षको पहिलो दिन म्याग्दीको पर्यटकीय स्थान पुनहिलबाट सूर्योदयको अवलोकन गर्नका लागि 1000 भन्दा बढी पर्यटकहरू बुधबार नै घोडेपानी पुगिसकेको घोडेपानीका होटल व्यवसायीहरूको भनाइ छ। बारामा आज बिहान स्कर्पियो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जितपुर समीर उपमहानगरपालिका 21 आधारभार जंगलमा बा 19 च 4377 नम्बरको जीप दुर्घटना हुँदा सोही उपमहानगरपालिका 11 का 25 वर्षका लोकनाथ सेडाईको मृत्यु भएको हो। सेडाई जीप चालक हुन्। दुर्घटनामा जीपमा सवार 13 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रवक्ता प्रहरी नायक परीक्षक राजेश थापाले जानकारी दिनुभएको हो। सिमराको अल्पाइन अस्पतालमा सामान्य उपचारपछि घाइतेहरू सबैजनाको वीरगञ्ज स्थित बैदा अस्पतालमा उपचारका लागि पठाइएको प्रहरीले जनाएको छ। झरना थापा निर्देशित नेपाली फिल्म ए मेरो हजुर 4 देशैभर एकैसाथ रिलिज भएको छ। दक्षिण भारतीय फिल्म केजीएफ 2 को जगजगीका बीचमा रिलिज भएको यो चलचित्रले अपेक्षित सोहरू नपाए तापनि दर्शकहरूको चाप भने उल्लेखनीय देखाएको छ। नयाँ वर्ष 2079 को अवसर पारेर बिहिबारबाट नै रिलिज यो चलचित्रमा पहिलो दिनमा बिहानी सोहरू लगभग सबै भरिएको जनाइएको थियो। बुधबार साँझ भव्य प्रिमियर भएको ए मेरो हजुर 4 ले प्रिमियर रिभ्यू राम्रो पाएको थियो। नेपाली फिल्महरू विन्डो सेल हुने भएका कारणले पनि अग्रिम बुकिङ कम देखिए तापनि दर्शकहरू फिल्म हलमा काउन्टरबाट टिकट लिइरहेका छन्। यो फिल्म सिंगल रिलिज भएको भए अहिलेको भन्दा बढी सो पाउने पक्का थियो, तर विदेशी फिल्मप्रति दर्शकहरूको क्रेज बढेका कारणले पनि इनिसियल व्यापारमा केही धक्का लाग्ने देखिएको छ। यद्यपि मेरो हजुर 4 को पनि अलग्गै क्रेज रहेको छ, जसका कारण यो फिल्मले उत्साहपूर्वक व्यापार गर्ने पक्का रहेको छ। ए मेरो हजुर 4 फिल्ममा अनमोल केसी र सुवाना थापा मुख्य भूमिकामा रहेका छन्। नयाँ वर्षको अवसर पारेर फिल्म गणपतिको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरमा देव गणेश देवता र मानिसलाई सांकेतिक रूपमा आधा आधा राखिएको छ। सबिन अधिकारीको लेखन तथा निर्देशनमा रहेको गणपतिमा मुकुन भूषाल र मेनुका प्रधानको मुख्य भूमिका रहेको छ। फिल्मको सम्पूर्ण छायाङ्कन तनहुँको बन्दीपुर स्थित थारुवासमा गरिएको हो। गणपति नाम धार्मिक सुनिए पनि फिल्ममा कुनै पनि धर्मको विरोध वा प्रचार नगरिएको निर्देशक अधिकारीको भनाइ छ। लक्ष्मण थापा, विज्ञान र अरविन्द गिरी निर्मित रहेको फिल्मलाई हरिबहादुर घलेले छायाङ्कन गरेका हुन्। यो फिल्म नेपालभन्दा पहिले बेलायत र अस्ट्रेलियामा रिलिज हुने जनाइएको छ। फिल्ममा सूर्यमाला खनाल, जयनन्द लामा, प्रकाश घिमिरे, राजाराम पौडेल, पुष्कर गुरुङ, अंशु मानन्दर, कालु राणा, टीका भक्त जिरेल, देवेन्द्र बब्लु, सुशील पोखरेल लगायतको अभिनय देख्न सकिन्छ। भारतको आसाममा विषालु च्याउ खाँदा 13 जनाको ज्यान गएको छ। 35 जना बिरामी परेका छन्। आसामको चराइदेव, डिब्रुगढ, शिवसागर र तिनुसुकिया जिल्लामा विषालु च्याउ खाँदा 13 जनाको ज्यान गएको हो। गएको सोमबार 4 जनाको र अस्ति मंगलबार 9 जनाको ज्यान गएको भारतीय समाचार माध्यमले जनाएका छन्। च्याउ खाएर बिरामी परेका 35 जनाको उपचार भइरहेको छ। उनीहरू मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूले सामान्य च्याउ सम्झेर खाएको बताएका छन्। उनीहरूलाई च्याउ खाएपछि पेट दुख्ने, बान्ता हुने जस्ता समस्या देखिएको खबरमा उल्लेख गरिएको छ। अमेरिकाले युक्रेनलाई थप 80 करोड अमेरिकी डलर आर्थिक सहयोगको घोषणा गरेको छ। पूर्वी युक्रेनमा रुसले आक्रमण तीव्र बनाएका बेला अमेरिकाले थप सहयोगको घोषणा गरेको हो। सहयोगमा नयाँ अस्त्रहरू पनि रहने अमेरिकी राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। यसअघि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले ठूलो संख्यामा अस्त्र उपलब्ध गराउन अपील गर्नुभएको थियो। प्रतिबद्धता जनाइएको 80 करोड अमेरिकी डलर बराबरको अस्त्रमा गोलीगट्ठा र राडार प्रणाली पनि रहेको बीबीसीले जनाएको छ। त्यसबाहेक सयौं क्षेप्यास्त्र र विशेष प्रकारका ड्रोनहरू पनि रहेको बताइएको छ। यसैबीच रुसी सैनिक पानी जहाजमा विस्फोटबाट क्षति भएको छ। रुसको रक्षा मन्त्रालयले ब्ल्याक सीमामा विस्फोटक पदार्थ भण्डारण गरी तैनात गरेको र एउटा सैन्य पानी जहाजमा आग लागेर विस्फोटबाट क्षति भएको जनाएको छ। पानी जहाजको चालक दलका सदस्यलाई उद्धार गरिएको र आगलागीको कारणबारे अनुसन्धान भइरहेको मस्कोले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।